यस भर्चुअल वर्कसप अन एग्रोइकोलोजीमा उपस्थित सबैजनालाई नमस्कार। मेरो नाम हिमानी कोइराला, म एग्रिकल्चरल टेक्नोलोजी सेन्टर एटिसीमा आबद्ध रहेको छु। एटिसी एक कृषि परामर्श संस्था हो जसको स्थापना सन् 1993मा माटो विज्ञ दिव्यलक्ष्मी बज्राचार्यद्वारा भएको हो। एटिसीले सोइल, प्लान्ट र कम्पोस्ट एनालाइसिस, एग्रिकल्चर कन्सल्टिङ र एग्रिकल्चर रिलेटेड ट्रेनिङहरू प्रदान गर्दै आइरहेको छ। Driving the food and farming system toward excellence भन्ने नाराको साथ विगत 32 वर्षदेखि काम गर्दै आइरहेको संस्था हो एटिसी। आजको भर्चुअल वर्कसप अन एग्रोइकोलोजीको मेन अब्जेक्टिभ एग्रोइकोलोजी सिस्टमको विषयमा छलफल रहेको छ। एग्रोइकोलोजी अहिलेको जल्दो बल्दो विषय हो। जलवायु परिवर्तनको सन्दर्भमा हालको आधुनिक कृषिको नकारात्मक प्रभावहरूसँग जुझ्ने विकल्पको रूपमा खाद्य प्रणालीको दिगोपनको सुनिश्चितताको लागि यो विषय अत्यन्त महत्त्वपूर्ण भएकाले यहाँ stakeholder, policy maker, farmers, agriculture entrepreneur, student सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले सो सम्बन्धी अवेरनेसको लागि यो भर्चुअल वर्कसपको आयोजना गरिएको छ। आजको यस कार्यक्रमको लागि आफ्नो अमूल्य समय छुट्याई यहाँ मुख्य स्पिकरको रूपमा हामी माझ एग्रोइकोलोजिस्ट प्रशान्त राउत सर उपस्थित हुनुहुन्छ। उहाँलाई आफ्नो इन्ट्रोडक्सन दिनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
Thank you, Himani, for this beautiful introduction. Good evening. सबैलाई नमस्कार छ। I am very glad that you all made it here. हामी लगभग 35 जना अहिले पार्टिसिपेन्ट भइसकेका छौँ। मेरो आफ्नो परिचय हिमानीजीले दिइसक्नु भएको छ। म प्रशान्त राउत, म चाहिँ by practice, by profession, by education agroecologist र विगत केही समयदेखि चाहिँ यो क्षेत्रमा काम गर्दै आइरहेको छु। र आजको यो प्रेजेन्टेसनमा चाहिँ जति पार्टिसिपेन्ट हुनुहुन्छ, अघि भर्खर लिस्ट हेर्दै थियौँ हामी, अनि एकदम डाइभर्स खालको पार्टिसिपेन्ट हुनुहुन्छ, अझै कति जोइन गर्दै पनि हुनुहुन्छ होइन। र यहाँ आइपुग्नको लागि तपाईँहरूले पक्कै पनि पहिले पनि यो एग्रोइकोलोजीको विषयमा केही न केही बेसिक नलेज राख्नु भएको छ भन्ने चाहिँ म विश्वस्त छु होइन। त्यही कारणले गर्दाखेरि आज यो प्रेजेन्टेसनलाई नै स्टार्ट गरिदिनु हुनको लागि म सन्तोषजीलाई अनुरोध गरेँ। र ओके, मेरैबाट हुने रहेछ। र यहाँहरू सबैलाई स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। अप्सन छैन, तपाईँले सेयर गरिदिन सक्नुहुन्छ, मेरोबाट सेयर भएन। ओके, ल सेयर हुँदै गर्दाखेरि म थोरै यो ब्याकग्राउन्ड अलिकति भन्न चाहेँ यसमा होइन। यो हाम्रो आजको यो वर्कसप अर्गनाइज गर्नुको उद्देश्य भनेको चाहिँ एग्रोइकोलोजीको बारेमा चाहिँ हामी जति पनि आज उपस्थित छौँ, यो फरक फरक ब्याकग्राउन्डबाट आएको मान्छेहरू छौँ हामी होइन। हामी सबैको बुझाइहरू चाहिँ फरक फरक पनि छ एक हिसाबले हेर्नु भने। र यो अभियस पनि किन हो त भन्दाखेरि एग्रोइकोलोजी यो धेरै अडियन्सको लागि चाहिँ रिलेटेबल छ होइन। एज अ कन्ज्युमर केही नभए पनि हामी फुड सिस्टममा चाहिँ एज अ कन्ज्युमर त आबद्ध छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ सबै संसारभरिको सबै मान्छेको लागि चाहिँ यो चाहिँ रिलेटेबल छ, रेलेभेन्ट छ होइन। त्यही कारणले गर्दाखेरि धेरै मान्छेको लागि रेलेभेन्ट हुँदाखेरि यसको बुझाइ फरक फरक हुन आवश्यक छ पनि होइन। र त्यो भन्दै गर्दाखेरि चाहिँ फेरि केही कुराहरूमा चाहिँ कमन अन्डरस्ट्यान्डिङ हुनु पनि आवश्यक छ। त्यही भएर आजको यो प्रेजेन्टेसनलाई let me try. Can somebody let me know if the presentation has started?
Presentation आएको छैन।
अहिले?
भएन।
एक्चुली तपाईँले स्टार्ट गरिदिनुहुन्छ मेरोबाट। ओके, सो आजको presentation, okay, so now here is the presentation है। Next slide. So तपाईँहरू सबैले पहिल्यैदेखि नै केही न केही चाहिँ यो एग्रो इकोलोजीको बारेमा नलेज राख्नु भएको कारणले गर्दाखेरि आज म त्यति बेसिक चिजहरूमा भन्दा पनि मेनली चाहिँ यो हाम्रो स्टेट अफ the art साइन्समा चाहिँ एग्रो इकोलोजी कसरी डिफाइन भएको छ होइन, र सँगसँगै चाहिँ यसको दुई तिनवटा चाहिँ कन्सेप्चुअल चिजहरू, एउटा चाहिँ सिस्टम्स थिङ्किङको अप्रोच, त्यस्तै गरी अर्को चाहिँ यो मल्टिडाइमेन्सनलिटीको अप्रोच होइन, र त्यो सँगसँगै चाहिँ what is agroecology त बुझिरहेको हुन्छ हामीले, what is not agroecology भनेर पनि बुझ्न आवश्यक छ। त्यही कारणले गर्दाखेरि त्यो what is not agroecology भन्ने कुरा पनि थोरै एक्सप्लेन गरेर र अन्तिममा चाहिँ केही हामीसँग समयको हिसाबले कति उपलब्ध हुन्छ थाहा छैन होइन, तर चाहिँ हामी सकेसम्म धेरै पार्टिसिपेन्टहरूको चाहिँ भनौँ न केही हिसाबले चाहिँ उहाँहरूको पनि सेइङ्सहरू अथवा उहाँले भन्न चाहेको कुराहरू लिने प्रयास गर्छौँ र त्यो अन्तमा चाहिँ एउटा एक्सचेन्ज पनि राखेको छौँ हामीले। र अब यसलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अघि भने जस्तै चाहिँ नेक्स्ट स्लाइड प्लिज। अघि भने जस्तै चाहिँ यो फरक फरक मान्छेहरूको, जस्तो तपाईँ एकाडेमिसियन हुनुहुन्छ भनेदेखि यसलाई एउटा साइन्सको रूपमा बुझ्नुहुन्छ होइन, तपाईँ चाहिँ फार्मर हुनुहुन्छ भने यसलाई एउटा प्र्याक्टिसको रूपमा बुझ्नुहुन्छ, त्यसै गरी चाहिँ तपाईँ चाहिँ अब पोलिसी मेकर हुनुहुन्छ भनेपछि यसलाई एउटा पोलिटिकल टुलको रूपमा बुझ्नुहुन्छ र सँगसँगै चाहिँ तपाईँ चाहिँ सिभिक सोसाइटीको मेम्बर हुनुहुन्छ भनेपछि तपाईँले यसलाई चाहिँ एउटा मुभमेन्टको रूपमा बुझ्नुहुन्छ र यो सबै चिज भ्यालिड पनि छ। Agroecology, science, practice, movement, policy tool यो सबैको रूपमा चाहिँ युज भइरहेकै छ। Next slide, next slide please. र ल अब त्यो मात्र नभएर चाहिँ स्केल र स्कोपमा पनि तपाईँले एग्रोइकोलोजीलाई एउटा रुफटप गार्डनमा पनि प्रयोग गर्न सक्नुहुन्छ, फार्मरको फिल्डमा पनि प्रयोग गर्न सक्नुहुन्छ, फार्मिङ ल्यान्डस्केप्सहरूमा अलि अलि ठुलो एरियामा, रिजनको लेभलमा, नेसनल लेभलमा र ग्लोबल फुड एन्ड फार्मिङ सिस्टमलाई नै चाहिँ ट्रान्सफर्म गर्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यो स्पेसियल डाइमेन्सनको कुरा भयो होइन, स्पेसियल स्कोपको कुरा भयो। अब टाइमको कुरा गर्ने, टेम्पोरल स्केलको कुरा गर्ने हो भनेदेखि यो कतिजनाले सोध्नुहुन्छ एग्रोइकोलोजी कहिलेदेखि सुरु भयो भनेर। मैले भन्ने गरेको छु यो चाहिँ since the beginning of the farming, जहिलेदेखि मान्छेहरूले फार्मिङ गर्न थाल्यो त्यही बेलादेखि चाहिँ यो एग्रोइकोलोजीको प्रयोग हुँदै आइरहेको छ होइन, र यो जहिलेसम्म फार्मिङ रहन्छ तबसम्म चाहिँ एग्रोइकोलोजी रहन्छ होइन। त्यही भएर अब यो यही स्केल, स्कोप र सँगसँगै चाहिँ फरक फरक स्टेक होल्डरको लागि फरक फरक बुझाइ हुने कारणले गर्दाखेरि यो यति धेरै ब्रोड स्कोप छ यसको होइन। र अहिले चाहिँ विश्वभरि नै agroecology as a political tool use भइरहेको छ। अहिले तपाईँले जताततै सुन्नुहुन सक्नुहुन्छ एग्रोइकोलोजीको बारेमा होइन। किन त भन्दाखेरि यो त एउटा सबै मान्छेहरूको लागि चाहिँ एउटा एक्जिस्टेन्सियल टुल पनि रहेछ नि त होइन। त्यही कारणले गर्दाखेरि अब अगाडिको प्रेजेन्टेसनमा चाहिँ थोरै यसको चाहिँ हाम्रो माइन्डसेटमा चाहिँ चाहिने प्याराडाइम सिफ्टहरू होइन, त्यसको लागि चाहिँ हामी एउटा युनिट डाइमेन्सनलिटीबाट चाहिँ मल्टी डाइमेन्सनलिटीतिर जानुपर्ने आवश्यकता हुन्छ। अर्को चाहिँ भनौँ न एउटा पार्ट त्यसलाई रिडक्सनिस्ट खालको एउटा एजुकेसनबाट चाहिँ सिस्टम्स थिङ्किङको अप्रोचमा जानुपर्ने हुन्छ। त्यही भएर यो दुईवटा कन्सेप्टलाई एकचोटि बुझ्ने प्रयास गरौँ। नेक्स्ट स्लाइड, यो नेक्स्ट स्लाइड, मल्टी डाइमेन्सनलिटीलाई बुझ्नको लागि चाहिँ सबभन्दा पहिला हामीले इन्डस्ट्रियल एग्रिकल्चरलाई हेरौँ होइन। यो यसको चाहिँ एउटै उद्देश्य भनेको चाहिँ म्याक्सिमाइजिङ प्रफिट होइन, यसको अल्टिमेट गोल। र यसलाई चाहिँ अब यो युनिडाइमेन्सनल किन छ त भन्दाखेरि यसले इकोनोमिक एस्पेक्टलाई मात्रै हेर्ने भयो। एउटा सिङ्गल स्ट्यान्डर्डाइज अप्रोच छ फुड प्रोडक्सनको, जुन चाहिँ आउँछ it often comes at the expense of biodiversity, ecosystem health, sustainable practice होइन, यसको एक्सपेन्समा आउँछ। यो युनिडाइमेन्सनलाई मात्रै हेर्ने हो भनेदेखि हामीले त्यो जुन यसको सोसियल र चाहिँ यसको इन्भाइरोमेन्टल डाइमेन्सन छ त्यसलाई चाहिँ हामीले भुलिरहेका हुन्छौँ है। त्यस्तै अब नेक्स्ट स्लाइडमा हेर्दाखेरि हामीले यसलाई बुझ्नुको लागि के बुझ्नु पर्यो त भन्दाखेरि खालि इकोनोमीलाई मात्र नहेरेर सोसाइटी र इन्भाइरोमेन्टलाई पनि हेर्नु पर्यो हामीले। एग्रोइकोलोजी मल्टिडाइमेन्सनल किन छ त भन्दाखेरि यसले चाहिँ एग्रिकल्चरलाई चाहिँ सस्टेनेबिलिटीतिर लैजान्छ, ट्रान्सफर्म गर्छ, जुन चाहिँ इकोलोजिकल्ली साउन्ड हुनु पर्यो, इकोनोमिकली भाइबल पनि हुनु पर्यो र सोसियली जस्टिफाइड पनि हुनु पर्यो होइन। यो इकोनोमिकली भाइबल मात्र भएर भएन, इकोलोजिकल्ली साउन्ड हुनु पर्यो र सोसियली जस्टिफाइड हुनु पर्यो होइन। र अब नेक्स्ट अप्रोच भनेको चाहिँ सिस्टम्स थिङ्किङलाई एकचोटि हेरौँ त नेक्स्ट स्लाइडमा। यो सिस्टम्स थिङ्किङ, नेक्स्ट स्लाइड। यसमा चाहिँ जस्तो तपाईँहरूले यो एउटा सानो एउटा सिस्टमबाट चाहिँ तपाईँहरूलाई मैले चाहिँ यो सिस्टम थिङ्किङलाई अलिकति बुझाउनु खोजिरहेको छु। जस्तो हामीले यो बाल्टी छ तलको चुहिएको प्वाल परेको छ त्यो बाल्टी होइन, त्यसबाट चाहिँ स्रोतहरू खेर गइरहेको छ। अहिले हामी के हेर्छौँ त भने यो जुन लेफ्टपट्टिको ब्यारल छ त्यो ब्यारललाई हामीले देखेको हुँदैन, जुनलाई चाहिँ हामीले एउटा नेचुरल रिसोर्सको रूपमा लिन सक्छौँ। हामीसँग त धारा मात्रै छ, त्यो धारा चाहिँ हामी त्यो बाल्टीबाट चुहिरहेको छ, त्यो भाँडा चाहिँ खाली हुँदैछ, तर हामी चाहिँ के सोचिरहेका छौँ भनेदेखि धारा सानो भएको भएर चाहिँ बाल्टी भरेको छैन भन्ने सोच्छौँ र सकेसम्म ठुलो बनाउनु खोज्छौँ, त्यो धारालाई चाहिँ सकेसम्म ठुलो बनाउनु खोज्छौँ होइन। तर हामीले के कुरा बुझिरहेका छैनौँ त भन्दाखेरि जुन ब्यारलमा भएको पानी छ त्यो पनि कुनै दिन त सिद्धिन्छ, त्यो त नेचुरल रिसोर्स हो होइन। अहिले चाहिँ हामीले लस रिडक्सनमा चाहिँ केही काम नगर्ने, खालि चाहिँ त्यो धारा मात्रै ठुलो बनाउने होइन। त्यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यदि त्यो रिजेनेरेसनको रेट चाहिँ हामीले युज गर्ने रेटभन्दा चाहिँ कम भयो भनेदेखि चाहिँ कुनै बेलामा त्यो ब्यारल पनि खाली हुन्छ नि त होइन। भनेपछि अहिले हामीले हेर्दै गर्दाखेरि खालि त्यो धारा र बाल्टिनलाई मात्रै हेऱ्यौँ भनेदेखि चाहिँ त्यो हामीले अहिले सोचेको जस्तो चाहिँ एउटा रिडक्सनिस्ट खालको चाहिँ सोचाइ हुन्छ। तर यो सम्पूर्ण सिस्टमलाई एकचोटि हेर्ने हो भनेदेखि यो बाल्टीमा धेरै समयसम्म चाहिँ पानी रहिराख्नको लागि चाहिँ एकातिर चाहिँ यो लस रिडक्सन हुनु पर्यो, अर्को अप्टिमम युजलाई पनि हामीले प्रायोरिटीमा राख्नु पर्यो र रिजेनेरेसनलाई पनि फेरि हामीले प्रायोरिटीमा राख्नु पर्यो। सो नेक्स्ट स्लाइड। अब त्यो कसरी गर्ने भन्ने कुरामा चाहिँ जस्तो हामीले कस्तो सिस्टम बनाउन चाहेको त, एज अ तपाईँ student, as a consumer, as a policy maker, हामीले यो लेफ्टतिरको चित्र जस्तो चाहिँ बनाउनु खोजेको हो कि राइटतिरको चित्र जस्तो चाहिँ बनाउनु खोजेको हो त होइन। त्यसमा चाहिँ यदि लेफ्ट जस्तो बनाउने हो भनेदेखि केमिकल फर्टिलाइजर हाल्नु पर्यो, मोनोक्रपिङ गर्नु पर्यो, म्याक्सिमम टिलिङ गर्नु पर्यो, हाइब्रिड सिड जिएमहरूको युज गर्नु पर्यो होइन, पोइजन, पेस्टिसाइड्स, नेचुरल रिसोर्स डिग्रेडेसनको कुराहरू, माइक्रोब्स, हाम्रो जुन बेनिफिसियल इन्सेक्ट्स माइक्रोब्सहरू छ त्यसलाई चाहिँ त्यसको चाहिँ हामीले संरक्षण नगरिकन हेभी मेसिनरीहरूको प्रयोग, फोसिल फ्युलको प्रयोग गऱ्यो भने हामीले लेफ्टतिरको जस्तो सिस्टम पाउँछौँ भोलि गएर हाम्रो फार्मिङ सिस्टम। र यदि हामीले चाहिँ companion cropping, green manuring, local resource utilization, mixed cropping गर्ने, क्रप डाइभर्सिटी मेन्टेन गर्ने, लेग्युमहरूलाई इन्टिग्रेसन गर्ने, कम्पोस्ट, फार्मयार्ड म्यानुरहरूको युज गर्ने, एनिमल र ट्रिजहरूको इन्टिग्रेसन गर्ने र सोइल र माइक्रोबको कन्जर्भेसन गर्ने हो भनेदेखि चाहिँ राइटतिरको जस्तो चाहिँ हामीले सिस्टम पाउन सक्छौँ। सो यो चोइस हामीसँग क्लियरली दुईवटा चोइस छ, कतातिर जाने भन्ने कुरालाई होइन। त्यही भएर कुन बाटोतिर जान चाहन्छौँ हामी, त्यो चाहिँ हाम्रो चोइस छ। यो मैले हामी एग्रिकल्चरिस्टको रोल मात्रै भनिरहेको छैन, यो हामी एज अ कन्ज्युमर अथवा चाहिँ जो फुड सिस्टमसँग जसरी जोडिने हामी हरेक इन्डिभिजुअलहरूले चाहिँ दुईवटा चोइस चाहिँ हामीसँग छ। त्यही भएर कतातिर जाने भन्ने कुरा त्यसरी डिसाइड गर्न सक्छौँ हामी। र नेक्स्टमा जाँदाखेरि अघि भनेको त्यो मल्टिडाइमेन्सनलिटीको कुरालाई चाहिँ जस्तो एग्रोनोमिक कुराहरू भयो अघिको, हामीले फार्मिङ सिस्टममा कस्तो प्र्याक्टिस गर्छौँ भन्ने कुरा त्यहाँ रह्यो भने सँगसँगै चाहिँ हाम्रो सोसियल एस्पेक्टहरू पनि हामी यसलाई चाहिँ हेर्ने प्रयास गर्छौँ होइन। जस्तो हाम्रो पुरानो कति धेरै चाहिँ कल्चरहरू छ, फुड ट्रेडिसनहरू छ होइन। पहिला चाहिँ हाम्रो बिउ साटासाट गर्ने, लेबर सेयरिङ गर्ने, सिड सेयरिङ गर्ने, सोलिडारिटीको कुराहरू, एकअर्कालाई चाहिँ सहयोग गर्ने आपत पर्दाखेरि होइन, यस्तो कुराहरू थियो जुन चाहिँ हराउँदै गइरहेको छ। अहिले किन हराइरहेको छ त? कर्पोरेट कन्ट्रोलले गरेर, हाइब्रिड सिडले गरेर, स्मल फार्मरहरूको मार्जिनलाइजेसनले गरेर, ल्यान्ड ग्राबिङको कुराहरू छन्, एग्रिकल्चरलाई चाहिँ कर्पोरेट कन्ट्रोल गरेको कुराहरू छ होइन, र सुपर मार्केट जाइन्ट्सहरूले चाहिँ कन्ट्रोल गरिरहेको फुड सिस्टमको कुराहरू छ। यहाँ पनि हामीसँग प्रष्ट दुईवटा चोइसहरू छ, कतातिर जाने त हामी? यता लेफ्टतिरको जस्तो सानो किसानहरूलाई चाहिँ मार्जिनलाइजेसन गर्ने खालकोतिर जाने हो कि अथवा चाहिँ हाम्रो पुरानो कल्चरहरू, लिभिङको कल्चरहरू छ, फुड ट्रेडिसनहरू छ होइन, कम्युनिटी लिडरसिप थियो पहिला होइन, त्यसै गरी चाहिँ लोकल क्रपहरू थियो, यस्ता चिजहरूको चाहिँ त्यो बाटोमा जाने हो कि यो बाटो, त्यो पनि हामीसँग दुईवटा अप्सन प्रष्ट छ। र अर्को तेस्रो अर्को स्लाइडमा हामी हरेक दिन चाहिँ पृथ्वीको केही अंश खाइरहेका छौँ नि त होइन, हरेक दिन पृथ्वीमा एउटा स्कार छोडिरहेछौँ हामीले, अनि त्यसलाई चाहिँ हाम्रो इकोलोजिकल फुटप्रिन्ट्स भन्छ। त्यो फुटप्रिन्ट्सलाई चाहिँ हामीले जहिले पनि सानो बनाउने र हाम्रो थम प्रिन्ट अथवा फिङ्गर प्रिन्ट भनौँ, जुन चाहिँ हामीले गर्ने कामहरूबाट, हामीले सृजना गर्ने चिजहरूबाट, हामीले बनाउने ह्यान्डिक्राफ्ट होला अथवा चाहिँ हामीले खेतबारीमा चाहिँ आफ्नो श्रम प्रयोग गर्छौँ होला, त्यो फिङ्गर प्रिन्टलाई चाहिँ ठुलो बनाउनु पर्ने आवश्यकता छ। अब यति भन्दै गर्दाखेरि यो दुईवटा चिज क्लियर हुनुपर्ने जस्तो लाग्छ मलाई। एउटा चाहिँ सिस्टम्स थिङ्किङको कुरा, अर्को भनेको चाहिँ मल्टिडाइमेन्सनालिटीको कुरा। यो दुईवटा चिजलाई जस्तो अब यो उदाहरणको लागि एउटा कुनै थ्री डाइमेन्सनल स्ट्रक्चरलाई हामीले यसरी हेर्ने हो भनेदेखि यसरी हेर्दाखेरि एउटा देखिन्छ भने अर्को यसरी हेर्दाखेरि अर्को देखिन्छ, यसरी हेर्दा अर्को देखिन्छ। हामीले अहिले एउटा डाइमेन्सन मात्रै हेरिरहेका छौँ, त्यो डाइमेन्सनलाई चाहिँ हामीले रिड्युस गरेर हेरिरहेका छौँ, रिडक्सनिस्ट भएर हेरिरहेका छौँ। तर त्यसलाई चाहिँ समग्र रूपमा चाहिँ त्यो आखिरमा त यसरी हेर्दाखेरि यो स्क्वायर देखिए पनि आखिरमा त यो क्युब हो नि त होइन। भनेपछि त्यो क्युबलाई क्युबको रूपमा हेर्न सक्ने चाहिँ एउटा स्किल चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। त्यसलाई नै हामीले चाहिँ जुन प्याराडाइम सिफ्ट भनेका छौँ, जुन कन्भेन्सनल एग्रिकल्चरबाट एग्रो इकोलोजीलाई हेर्ने चाहिँ एउटा त्यो दृष्टिकोणलाई परिवर्तन गर्ने आवश्यक छ। र अब चाहिँ अलिकति अघि मैले पनि भने त्यो स्टेट अफ the art साइन्समा चाहिँ एग्रो इकोलोजी के हो त यो, किनभने धेरै it's very young, यो एज अ साइन्स चाहिँ अलिकति यङ साइन्स नै हो यो। म 2013मा जब यो एग्रो इकोलोजीको मास्टर्स गर्दै थिएँ त्यतिखेर हामीसँग यो टुल्सहरू थिएन र त्यतिखेरको च्यालेन्ज भने एग्रो इकोलोजीलाई डिफाइन गर्नु नै ठुलो च्यालेन्ज थियो। अहिले आएर चाहिँ जस्तो विभिन्न यो एफएओले पनि यसलाई चाहिँ विशेष प्रायोरिटीको साथमा राखेको छ। यो सेक्टरमा चाहिँ थुप्रै स्टडीहरू एउटा चाहिँ पपुलर साइन्सको रूपमा डेभलप गर्नको लागि एफएओको पनि रोल छ। र अहिलेको हेर्दाखेरि एउटा फर्स्ट नेक्स्ट स्लाइडमा जाउँ त, एउटा चाहिँ हामीले हेर्न सकिने कुरा के छ त भन्दाखेरि यसलाई चाहिँ हामीले कसलाई एग्रो इकोलोजी भन्ने त भन्दाखेरि चाहिँ यो 13वटा प्रिन्सिपल छ एग्रो इकोलोजीको। यो सबै चिजलाई चाहिँ यदि हामीले समेट्न सक्छौँ भने त्यसलाई एग्रो इकोलोजी भन्छौँ भन्ने एउटा यो चाहिँ भनौँ न पियर रिभ्युड कुरा चाहिँ यो छ। जस्तो यसमा चाहिँ सबभन्दा पहिला यसमा चाहिँ जस्तो के के कुराहरू छन् त भन्दाखेरि पहिलो त सोइल हेल्थलाई प्रायोरिटीमा राख्ने कुरा छ, एनिमल हेल्थलाई, बायोडाइभर्सिटीलाई, सिनर्जी भनेको चाहिँ हामीले दुईवटा चिज सँगसँगै गर्दाखेरि त्यो एडिसन चाहिँ दुईवटाको समभन्दा धेरै हुन्छ भने त्यसलाई सिनर्जी भन्छौँ। इकोनोमिक डाइभर्सिफिकेसनको कुरालाई, co-creation of knowledge, social values, fairness, connectivity, यस्ता चिजहरू यो 13वटा प्रिन्सिपलमा आधारित भएर तपाईँले खेती गर्नुभयो भनेदेखि चाहिँ अघिको दुईवटै एप्रोचलाई चाहिँ हामीले कभर गरेको हुन्छौँ। सिस्टम्स थिङ्किङ पनि छ यहाँ र मल्टिडाइमेन्सनलिटी पनि छ। त्यस्तै एलिमेन्ट्सहरू छ फेरि यसको। जस्तो नेक्स्टमा एग्रोइकोलोजीलाई मेजर कसरी गर्ने त, कसरी थाहा पाउने त, त्यो एग्रोइकोलोजी हो कि होइन। कुनै फार्ममा गएर जसले क्लेम गर्न सक्छ, म त एग्रोइकोलोजी गरिरहेको छु भनेर क्लेम गर्न सक्छ, तर त्यो हो कि होइन भनेर मेजर गर्नको लागि यो 10वटा एलिमेन्ट हुनुपर्छ, जसमा डाइभर्सिटी हुनुपर्छ, co-creation and sharing of knowledge हुनुपर्छ। भनेको मतलब चाहिँ एकदम वान वे खालको साइन्स अथवा सेयरिङ एक्सटेन्सन सिस्टम होइन, यो चाहिँ किसानको ट्रेडिसनल नलेजलाई पनि युज गर्नुपर्छ र साइन्टिफिक नलेजलाई पनि त्यत्तिकै को-क्रिएसन गर्नुपर्छ भन्ने खालको भयो। त्यस्तै सिनर्जी हुनु पर्यो, त्यहाँ देखिनु पर्यो, इफिसियन्सी देखिनु पर्यो, रिसाइक्लिङ भएको देखिनु पर्यो, सर्कुलर र सोलिडारिटी इकोनोमी, यो सर्कुलर इकोनोमीको कुराहरू रिसाइक्लिङसँग पनि सम्बन्धित छ र सँगसँगै चाहिँ फेरि यो अलिकति लार्जर पर्सपेक्टिभमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो बिचको सोलिडारिटीहरू, जस्तो कन्ज्युमर र प्रड्युसरको बिचको सोलिडारिटीको कुराहरू, हामी एक किन्ने मान्छेले चाहिँ खालि सस्तो मात्रै खोज्ने अथवा चाहिँ एग्रोइकोलोजीलाई चाहिँ खासै महत्त्व नदिने हो भनेदेखि त्यहाँ पनि यो इकोनोमी सर्भाइभ गर्न सक्दैन। त्यस्तै गभर्नेन्स पनि रेस्पोन्सिबल हुनु पर्यो, त्यहाँ जेन्डरको कुराहरू हुन्छ, डिस्क्रिमिनेसनको कुराहरू हुन्छ, त्यो चिजको एब्सेन्स हुनु पर्यो, फुड ट्रेडिसन हुनु पर्यो। सधैँ चाहिँ यो फास्ट फुड कल्चर भन्दा पनि हाम्रो ओरिजिनली फुडको कल्चर के थियो त, हाम्रो कल्चर ओभरअलमा फुड ट्रेडिसन मात्र होइन, कल्चरकै कुरामा पनि त्यो प्रिजर्भ भएको छ कि छैन, प्रिजर्भ गरेको छ कि छैन त्यो हेरिन्छ, रेजिलियन्स छ कि छैन हेरिन्छ, ह्युमन र सोसियल भ्यालुजलाई चाहिँ त्यसले प्रायोरिटीमा राखेको छ कि छैन, यो सबै चिज हेरेर मात्र तपाईँले आफ्नो फार्मलाई चाहिँ एग्रोइकोलोजिकल फार्म भनेर क्लेम गर्न सक्नुहुन्छ र त्यसरी चाहिँ त्यसलाई एग्रोइकोलोजिकल भनेर चाहिँ डिफाइन गरिन्छ होइन। र अब नेक्स्ट भन्दाखेरि अहिले अर्को, अब यो मैले अहिले चाहिँ रिसेन्टली के भइरहेछ भन्ने कुरामा जाँदै गर्दाखेरि चाहिँ नेक्स्ट स्लाइडमा हेर्दाखेरि अहिले यो ग्लिजमानको चाहिँ 5 लेभल्स अफ एग्रो इकोलोजी भन्छ। यही एलिमेन्ट्स र प्रिन्सिपल्सहरूलाई चाहिँ मिलाएर उसले चाहिँ एउटा 5 लेभलमा चाहिँ फुड सिस्टमलाई ट्रान्सफर्म गर्न सकिन्छ भनेर नेक्स्ट स्लाइडमा देखिन्छ जुन चाहिँ होइन। त्यसलाई चाहिँ एउटा सुरुको भनेको चाहिँ इन्क्रिमेन्टल, नेक्स्ट स्लाइड, इन्क्रिमेन्टल खालको चाहिँ चेन्जेसहरू हुन्छ। जस्तो एउटा कन्भेन्सनल फार्मलाई चाहिँ एग्रोइकोलोजिकल बनाउनको लागि लेभल 0 देखि लेभल 5 सम्म जानु पर्यो, जसमा चाहिँ सुरुको स्टेपहरूमा चाहिँ अघि 10 एलिमेन्ट्स र प्रिन्सिपल्सले भनेको जस्तो चाहिँ हाम्रो एफिसियन्सीलाई बढाउनु पर्यो, एनिमल हेल्थलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो, बायोडाइभर्सिटी बढाउनु पर्यो, सोइल हेल्थलाई चाहिँ कोरमा राख्नु पर्यो होइन। यो चिज गर्दै गर्दै गएर अन्तिममा जाँदासम्म चाहिँ त्यो हाम्रो ह्युमन एन्ड सोसियल भ्यालुजको कुराहरू, रेस्पोन्सिबल गभर्नेन्सको कुराहरू, ल्यान्ड र नेचुरल रिसोर्सको गभर्नेन्सको कुराहरू, त्यसलाई पनि गर्दै जाँदाखेरि स्टेप वाइज चाहिँ हामीले प्रमोट गर्दै जाँदाखेरि, त्यसलाई राम्रो बनाउँदै जाँदाखेरि यदि हामीले अन्तिममा चाहिँ पार्टिसिपेसन बढाउन सक्यौँ, ल्यान्ड र नेचुरल रिसोर्सको गभर्नेन्सलाई चाहिँ एफिसियन्ट बनाउन सक्यौँ भनेदेखि चाहिँ त्यो सबैभन्दा म्याच्योर एग्रो इकोलोजी हुन्छ। त्यही भएर जहिले पनि अरू अरू जस्तो चाहिँ सर्टिफिकेसन सिस्टम भन्दा पनि यसमा चाहिँ ट्रान्जिसनको सिस्टमहरू हुने भयो। भन्दा लेभल 0बाट लेभल 5मा जानको लागि तपाईँ कुनै पनि लेभलमा बिचमा हुन सक्नुहुन्छ र त्यसलाई चाहिँ एग्रो इकोलोजिकल ट्रान्जिसनमा छु म, एग्रो इकोलोजिकल नभए पनि म एग्रो इकोलोजिकल ट्रान्जिसनको मोडमा चाहिँ छु भनेर चाहिँ भन्न सकिने भयो है। र अहिलेको रिसेन्ट सबैभन्दा नेक्स्ट स्लाइडमा अहिलेको सबैभन्दा रिसेन्ट चाहिँ उमे एटल भन्नेको यो फेमिनिस्ट इकोनोमिक्स पर्सपेक्टिभ छ। यसमा चाहिँ यही चिजहरूलाई फुड आखिरमा हामी जेसुकै भने पनि फुड हामीले फार्मिङको अन्तिम उद्देश्य भनेको त फुड एन्ड न्युट्रिसन सेक्युरिटी नै हो। तर त्यो स्टेबल हुनु पर्यो, त्यो अभाइलेबल हुनु पर्यो, एक्सेस हुनु पर्यो, त्यसमा युटिलाइज हुनु पर्यो। अझै दुईवटा अरू डाइमेन्सन पनि छन् जसलाई चाहिँ एजेन्सी र सस्टेनेबिलिटी भनिन्छ होइन। स्टेबिलिटी भनेको चाहिँ इयर आफ्टर इयरको स्टेबिलिटीको कुरा भयो, सस्टेनेबिलिटी भनेको नेक्स्ट जेनेरेसनलाई चाहिँ तपाईँले कस्तो फार्मिङ सिस्टम चाहिँ हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा आयो। भनेपछि चाहिँ हामीले केही एग्रोनोमिक प्र्याक्टिसहरू गर्न सक्छौँ हाउस होल्ड लेभलमा, केही चाहिँ सोसियल लेभलमा, कम्युनिटी लेभलमा अथवा नेसनल लेभलमा चाहिँ केही चाहिँ फुड सिस्टम ट्रान्सफर्मेसनको कामहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ फिजिकल र सोसियल रिप्रोडक्सन हुन्छ र त्यसले चाहिँ फुड एन्ड न्युट्रिसन सेक्युरिटीलाई चाहिँ इम्प्रुभ गर्छ भन्ने चाहिँ यस्तो खालको एउटा नयाँ, सबैभन्दा नयाँ खालको चाहिँ यो एग्रो इकोलोजीको प्रेजेन्टेसन अथवा चाहिँ यसको चाहिँ भनौँ न थियोरिटिकल फ्रेमवर्क चाहिँ यस्तो पनि बनेको छ। अहिले मैले चाहिँ यो अब स्टेट अफ the art साइन्समा चाहिँ एग्रो इकोलोजी के हो त भन्ने कुरा डिफाइन गरेँ है। अब नेक्स्ट स्टेपमा हेर्नु पर्यो भनेदेखि चाहिँ मेजरिङ एग्रो इकोलोजी। एग्रो इकोलोजी measure गर्नको लागि अहिले TAPE, tool for agroecological performance evaluation भन्ने छ। यो टेप टुल युज गरेर चाहिँ तपाईँले मेरो बेसलाइन, तपाईँको आफ्नो बेसलाइन पनि पत्ता लगाउन सक्नुहुन्छ र केही समयपछि त्यसको चाहिँ एन्डलाइन गरेर कति चेन्ज ल्याएँ त मैले, एग्रोइकोलोजिकल ट्रान्सफर्मेसन अथवा ट्रान्जिसन कति गरेँ त भनेर चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। यो टेप टुलमा जम्मा चारवटा स्टेपहरू छ। नेक्स्टमा चारवटा स्टेपहरू छ। यो मेन चाहिँ यसको क्यारेक्टराइजेसन अफ एग्रोइकोलोजिकल ट्रान्जिसन भन्ने काइट भन्ने टुल छ। त्यसले चाहिँ तपाईँको बेसलाइन र अथवा भनौँ न हामी एग्रोइकोलोजीमा 10 एलिमेन्ट्सको बेसिसमा चाहिँ कुन लेभलमा छौँ अहिले भन्ने कुरा डिसाइड हुन्छ। र यसको यो बिचमा एउटा वान बिच भन्ने स्टेप पनि गर्दाखेरि जम्मा पाँचवटा स्टेप को आधारमा चाहिँ तपाईँले एग्रोइकोलोजी मेजर गर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ अब हामीले के हो एग्रोइकोलोजी के हो भन्ने कुरा चाहिँ बुझ्यौँ, तर एग्रोइकोलोजी के होइन त? कति धेरै कन्फ्युजनहरू छ। कसैले अर्ग्यानिक एग्रिकल्चर भन्छ, कसैले पर्माकल्चर भन्छ, कसैले क्लाइमेट स्मार्ट एग्रिकल्चर भन्ला, अथवा इभन इन्डस्ट्रियल एग्रिकल्चरलाई नै पनि कसैले चाहिँ अब केही चिजहरू चाहिँ मैले एग्रोइकोलोजिकल बनाएर चाहिँ यो इन्डस्ट्रियल एग्रिकल्चर नै एग्रोइकोलोजी हो भन्नु पनि सक्छ। तर एउटा जेनरल नेक्स्ट यो which is going to be the last slide of this presentation, के चाहिँ होइन त भने क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेर तपाईँले चाहिँ केही टेक्नोक्रेटिक सोल्युसनहरू जस्तो चाहिँ सोलरको प्रयोग गरेर अथवा चाहिँ सोलर पम्पको प्रयोग गर्ने, अरू सबै सिस्टमलाई चाहिँ जस्ताको तस्तै राख्ने अनि त्यसलाई एग्रोइकोलोजी भन्नुहुन्छ भने त्यो पनि गलत भयो। त्यो क्लाइमेट स्मार्ट एग्रिकल्चरलाई चाहिँ हामीले एग्रोइकोलोजी भन्न मिलेन। त्यस्तै ट्रेडिसनल एग्रिकल्चर नै हो नि त भन्ने पनि होला कसैको, होइन, यो त हामी पहिलाकै चिज गरिरहेको त छौँ नि भन्ने होला। तर ट्रेडिसनल एग्रिकल्चरले नयाँ जेनेरेसनको निडलाई चाहिँ यदि रेस्पोन्सिभ हुँदैन त्योसँग भनेदेखि त्यसलाई पनि हामीले चाहिँ एग्रोइकोलोजी भन्न मिलेन। त्यस्तै अब अर्ग्यानिक एग्रिकल्चर पनि त एग्रोइकोलोजी हो भन्ने पनि होला, ठिक छ। यसको फिलोसफीमा स्टिक भएर तपाईँले अर्ग्यानिक एग्रिकल्चर गर्नुहुन्छ भनेदेखि अभियसली त्यो एग्रोइकोलोजी होला। तर अहिलेको हाम्रो ट्रेन्ड के छ त भन्दाखेरि लार्ज डिस्टेन्ट मार्केटहरूलाई चाहिँ टार्गेट गरेर भ्यालु एडिसन गर्ने, अब सँगसँगै चाहिँ अलिकति लार्ज स्केलको एउटा मोनोक्रपिङ गरेर चाहिँ तपाईँले अर्ग्यानिक एग्रिकल्चर भन्नुहुन्छ भनेदेखि त्यो पनि गलत हुने भयो होइन। जस्तो 5 बिघामा चाहिँ बन्दै बन्दा खेती गरेर तपाईँले विषादी प्रयोग गर्नु भएन, केमिकल फर्टिलाइजर पनि प्रयोग गर्नु भएन, तर एउटा मोनोकल्चर गरेर तपाईँले अर्ग्यानिक एग्रिकल्चर भन्नुहुन्छ र डलरको लागि चाहिँ त्यो गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यसलाई पनि एग्रोइकोलोजी भन्न मिलेन है। भनेपछि यो मेरो प्रेजेन्टेसनको अन्तिममा चाहिँ मैले यो राख्नुको उद्देश्य के हो त भन्दाखेरि हामीले धेरै चिजलाई एग्रोइकोलोजी भन्नु मिल्छ तर केही चिजहरूलाई एग्रोइकोलोजी भन्नु मिल्दैन। त्यही कारणले गर्दाखेरि यो तिनैवटा चिजलाई चाहिँ यदि यसको बेसिक प्रिन्सिपल्सहरू अघि भनेको जस्तो 13 प्रिन्सिपल्स, 10 एलिमेन्ट्सहरूलाई चाहिँ हामीले याद नगरिकन यदि अर्ग्यानिक फार्मिङ गरे पनि, ट्रेडिसनल एग्रिकल्चर गरे पनि, क्लाइमेट स्मार्ट एग्रिकल्चर गरे पनि, यदि हामीले त्यो एलिमेन्ट्स र प्रिन्सिपललाई चाहिँ भनौँ न हामीले चाहिँ अप्नाउँदैनौँ भनेदेखि त्यसलाई एग्रोइकोलोजी भन्नु मिल्दैन भन्ने नोटमा मैले यो प्रेजेन्टेसन एन्ड गरेँ। र अब हामीसँग कति समय छ त्यो समयमा चाहिँ हामी तपाईँहरूको पनि कुराहरू लिने प्रयास गर्छौँ। So over to Pawan.
सरलाई प्रस्तुतिको लागि एकदम धेरै धन्यवाद। सबैलाई नमस्कार। म चाहिँ पवन पाण्डे, म पनि यस एटिसी संस्थामा नै कार्यरत छु। अब चाहिँ हाम्रो क्युएनए सेसन चाहिँ हाम्रो ओपन हुन्छ। क्युएनए सेसनको लागि चाहिँ तपाईँले चाहिँ क्वेसन सोध्नको लागि चाहिँ ह्यान्ड रेज गर्न सक्नुहुन्छ, अथवा ह्यान्ड रेज नगरेको खण्डमा चाहिँ तपाईँले चाहिँ म्यासेज बक्समा चाहिँ आफ्नो म्यासेज चाहिँ तपाईँले त्यहाँ छोड्न सक्नुहुन्छ। अनि त्यो म्यासेज चाहिँ म हाम्रो उसँग स्पिकरसँग चाहिँ म पुर्याउन चाहिँ कोसिस गर्छु। अब चाहिँ स्टार्ट है त। अब को कोलाई केही क्वेसन छ अथवा जिज्ञासा छ भने चाहिँ हजुरहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ, अथवा त्यो नभएको खण्डमा चाहिँ तपाईँले हाम्रो म्यासेज बक्समा चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ। अब क्वेसन नआएको खण्डमा चाहिँ हाम्रो रेजिस्ट्रेसन ए ओके हस्, हाम्रो देवराज गुप्ता सरले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। सो उहाँलाई चाहिँ माइक अनम्युट गरेर क्वेसन सोध्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्ते। प्रशान्त दाई त म चिन्छु है, म हाम्रो सिनियर हो प्रशान्त दाई, सायद मलाई पनि चिन्नुहुन्छ होला।
चिन्छु चिन्छु।
हजुर, अहिले रिसेन्टली म डब्लुएचएस नेपालमा जोइन गरेँ होइन, अनि हाम्रो प्रोजेक्ट पनि यही एग्रोइकोलोजी बेस नै छ क्या, फुड सिस्टम ट्रान्सफर्मेसनको होइन। अनि मैले खास पनि के क्वेसन छ भन्दाखेरि चाहिँ हामीले एग्रो इकोलोजीमा चाहिँ हामीले स्कोप 3 इमिसन क्यालकुलेसन गर्छौँ।
के क्यालकुलेसन गर्छौँ भन्नुभयो?
स्कोप 3 के स्कोप 3
अलिकति एक्सप्लेन गरिदिनुहुन्छ?
जस्तै अब कार्बन इमिसनको कुरा आउँछ नि, स्कोप 1, स्कोप 2, स्कोप 3 होइन, सप्लाई चेनको कुराहरू आउँछ नि त स्कोप 3मा।
ए thank you thank you. ठिक छ। हो, यो अब इमिसनको कुरामा त अब अभियसली हामी जुन भनौँ न अघि कुरा गरेका प्रिन्सिपलहरूलाई हामीले फलो गर्छौँ भनेदेखि त्यो सबै चाहिँ कार्बन फ्रेन्डली छ। अघि हामीले त्यही फुटप्रिन्ट्सको कुरा गरेको त्यही नै त हो होइन। फुटप्रिन्ट्सलाई चाहिँ हामीले लो बनाउने हो, एकदम सानो बनाउने हो र थम प्रिन्ट अथवा फिङ्गर प्रिन्टलाई चाहिँ बढी बनाउने हो। सो यो चाहिँ इम्बेडेड नै छ एग्रोइकोलोजीको प्रिन्सिपलमा चाहिँ इम्बेडेड नै छ। तर यसलाई चाहिँ ठ्याक्कै यो कार्बन इमिसनसँग चाहिँ जोडेर चाहिँ नहेर्नुको कारण चाहिँ के हो त भन्दाखेरि एउटा अहिले अलिकति ट्रेडिङको एस्पेक्टबाट पनि कार्बन यसलाई चाहिँ हेरिने गरे जस्तो लाग्छ। किनभने त्यो क्यालकुलेसनभन्दा महत्त्वपूर्ण चाहिँ इमिसन नहुनु चाहिँ हो होइन, कति इमिसन भयो नभयो भन्दा पनि।
हजुर।
यो चाहिँ अलिकति एग्रोइकोलोजीको सर्कलमा काम गर्ने मान्छेहरूले चाहिँ यो कार्बन ट्रेडिङको कुरालाई चाहिँ एकदमै रेजिस्ट गर्छ। किनभनेदेखि यसले चाहिँ you're basically giving license to pollute the environment at the buying भनौँ न, अझ selling license to pollute the environment भन्ने एस्पेक्टबाट जान्छ। त्यही कारणले कार्बन इमिसन चाहिँ मिनिमाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ अटोमेटिकली इम्बेडेड छ प्रिन्सिपल्समा, एलिमेन्ट्स। तर चाहिँ ठ्याक्कै यही चिजलाई एकदम भनौँ न एक्सप्लिसिट रूपमा चाहिँ यसले बोलेको देखिँदैन कतै पनि।
त्यही त, अहिले कार्बनको स्कोप 3 चाहिँ अलिकति गाह्रो पनि छ कि क्यालकुलेसन गर्नलाई, किनकि अब सप्लाई चेनको कुराहरूदेखि आउँछ नि त, अब धेरै भेन्डरको कुराहरूदेखि आउँछ। अब जस्तै अब सप्लाई चेनमा अरू अरू जस्तै अब रिटेलर पनि हुनसक्छ होइन, त्यस्तो कुराहरूदेखि अब त्यस्तोमा चाहिँ अलिकति क्यालकुलेसन गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब स्कोप 1 स्कोप 3 त इजिली क्यालकुलेसन गर्न सक्छौँ हामीले। अनि यसमा चाहिँ अब भेरा पनि छ, भेराको थुप्रै मेथोलोजी छ, फ्लोहरू जस्तै छैन। जस्तै अब कार्बन ट्रेडिङ कुरा गर्नुभयो तपाईँले, अब गर्दैछन् कति स्टार्टअप कम्पनी नेपालमा, इभन अहिले बराहले पनि गरिरहेछन् यो कार्बन मिसनको होइन, हाम्रो एफ्लुमा चाहिँ एग्रो फरेस्ट्रीमा। हुन्छ दाइ, ठिक छ, thank you, खुसी लाग्यो हजुरसँग अब एज कुरा गर्न पाएँ होइन। अब होपफुली अब हाम्रो प्रोजेक्टमा पनि केही हाम्रो पनि कम्पोनेन्टहरू छ होइन, अब मिलेर केही काम गर्नुपर्छ जस्तो लाग्छ।
स्योर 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 है, नर्वेमै भेटेको है।
हजुर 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 हजुर, thank
हस् हस्, thank you.
धन्यवाद। अब कसैलाई केही क्वेसन भएमा चाहिँ तपाईँहरूले ह्यान्ड रेज गर्न अझै पनि सक्नुहुन्छ अथवा हाम्रो म्यासेज बक्समा चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ, अथवा मलाई चाहिँ हाम्रो एकजना पार्टिसिपेन्टले चाहिँ एकजना क्वेसन चाहिँ मलाई पठाउनु भएको थियो, त्यो चाहिँ मैले क्वेसन चाहिँ हाम्रो प्रशान्त सरलाई राख्न चाहेँ होइन। एग्रो इकोलोजीले चाहिँ सस्टेनेबिलिटीलाई चाहिँ प्रमोट गर्छ भन्नुभयो तपाईँले होइन। त्यसले चाहिँ तपाईँको अनि भनेपछि त हामीले त्यहाँ केमिकल फर्टिलाइजरहरू पनि युज गर्ने भयौँ नि त, अनि त्यो भएको खण्डमा चाहिँ सोइल टेस्टिङले चाहिँ तपाईँको सोइल हेल्थलाई र सोइलको फर्टिलिटीलाई चाहिँ लङ टर्मसम्म चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ त त्यसलाई?
ओके, अब यो सोइल टेस्टिङको कुरा चाहिँ अब एक हिसाबले हेर्ने हो भनेदेखि अघि मैले भने ट्रान्जिसनको कुरा हो। एग्रोइकोलोजी भनेको यो एउटा चाहिँ एब्सोल्युट होइन, एकदम युटोपिया होइन। यो चाहिँ तपाईँ जुन अवस्थाको फार्म छ त्यसलाई चाहिँ हामी बिस्तारै ट्रान्जिसनमा लैजान सक्छौँ। तर एक वर्षको कुरा होइन, 2 वर्षको कुरा होइन, तपाईँ रेगुलरली चाहिँ ट्रान्जिसनमा जानु पऱ्यो। हरेक वर्ष चाहिँ तपाईँ एग्रोइकोलोजीको स्कोरमा चाहिँ अगाडि जानुभयो भनेदेखि अथवा चाहिँ हायर लेभलमा जानुभयो भनेदेखि त्यो एग्रोइकोलोजी ट्रान्जिसनमा हुनुभयो। अब एउटा सोइल टेस्टिङको कुरा गर्ने हो भनेदेखि एक हिसाबले एक जुन चाहिँ इनएफिसियन्सी छ यो फर्टिलाइजर युजको, त्यसलाई घटाउन सकिन्छ भनेपछि त्यसले पनि केही न केही हिसाबले त अलिकति कन्ट्रिब्युट गर्ने भयो होइन। केमिकल फर्टिलाइजरबाट एकैचोटि चाहिँ नन अर्ग्यानिकमा जाने भन्दा पनि त्यसलाई चाहिँ स्टेप स्टेपमा चाहिँ जान सकिन्छ भन्ने कुरा चाहिँ यसले भन्ने हो। किनभने यो ट्रान्जिसन हो, एब्सोल्युटली होइन, कम्प्लिटली स्टप गर्ने भन्दा पनि त्यसलाई बिस्तारै ट्रान्जिसनमा लैजाने। त्यही कारणले अब सोइल टेस्टिङले चाहिँ एक हिसाबले चाहिँ त्यो इनपुट रिडक्सनको काम गर्ने भयो होइन, अप्टिमम युजलाई चाहिँ प्रमोट गर्ने भयो। अर्को हिसाबले चाहिँ बिस्तारै त्यो अप्टिमम युजलाई प्रमोट गर्ने बित्तिकै चाहिँ सोइल हेल्थमा पनि पोजिटिभ इन्डिकेटर्सहरू आउँदै जाने भयो। त्यही भएर चाहिँ सोइल टेस्टिङलाई चाहिँ हामीले यो एग्रोइकोलोजीको साँच्चीकै चाहिँ एउटा भनौँ न एकदम छुट्याउनै नहुने पार्ट चाहिँ होइन, तर यसले चाहिँ सपोर्ट चाहिँ गर्छ।
ए ओके, thank you sir. अनि एग्रो इकोलोजीलाई चाहिँ हामीले लार्ज स्केलमा चाहिँ कमर्सियलाइज गर्न सकिन्छ कि सकिँदैन त्यसलाई?
लार्ज स्केलमा अभियसली सकिन्छ। अघि त हामी ग्लोबल फुड सिस्टमकै कुरा गरिरहेछौँ, तर यहाँनिर चाहिँ ग्लोबल फुड सिस्टमलाई नै चेन्ज गर्न सकिन्छ भने लार्ज स्केलमा गर्न सकिँदैन भन्ने कुरा आउँदैन होइन।
हजुर हजुर
त्यही भएर चाहिँ अब यो तर चाहिँ त्यो it takes time. एकैचोटि जस्तो एउटा पोइन्ट एबाट पोइन्ट बीमा जानको लागि चाहिँ तपाईँ त्यो बी कति टाढा छ भन्ने कुराले नै फरक पार्छ एउटा चाहिँ होइन।
हजुर
पोइन्ट ए र बी नजिकै छ भनेदेखि सजिलै जान सकिने भयो होइन, ठुलो फार्ममा पनि। र अब अलरेडी एकदमै पहिले चाहिँ कन्भेन्सनल एग्रिकल्चर ग्रिन रेभोल्युसनको जस्तो पन्जाबमा अथवा चाहिँ गाह्रो होला, तर नेपालको कर्णालीमा सजिलो होला होइन। त्यही भएर लार्ज स्केलमा जान सक्नै पर्छ। यो त अल्टिमेटली चाहिँ एग्रोइकोलोजी भनेको अघि भने जस्तो रुफटप फार्मिङबाट सुरु गरे पनि आखिरमा त लार्ज स्केलमा जानै पर्यो, किनभने यसले कन्टिन्युसली चाहिँ इम्प्रुभ गर्दै जानुपर्छ भन्ने कुरालाई चाहिँ प्रमोट गर्छ। अभियसली सकिन्छ।
हजुर
तर एउटा ग्लोबल्ली अहिले अलिकति त्यस्तो खालको लार्ज स्केलको इक्जाम्पलहरू चाहिँ निकै कम छन्, तर भर्खर त सुरु हुँदैछ होइन।
हजुर। ओके, अब अर्को
you. प्रशान्त दाइ, एउटा अझै क्वेसन छ है।
ए ओके ओके, हस् सुन्नु न।
लास्ट स्लाइड थियो नि, what is not agroecology भन्ने।
हजुर।
जस्तै अब मैले पनि नेचुरल फार्मिङ भन्ने प्र्याक्टिसमा पनि काम गरेँ, रिजेनेरेटिभ एग्रिकल्चर पनि काम गरेँ। यिनीहरूलाई चाहिँ ठ्याक्कै एग्रोइकोलोजी चाहिँ भन्न मिल्छ कि मिल्दैन? किनकि सबै कम्पोनेन्ट हामीले जस्तै अब सोइल हेल्थको कुरा गर्छु, बायोडाइभर्सिटीको कुरा गर्छौँ होइन, रिजेनेरेटिभ एग्रिकल्चर नै गर्छौँ, नेचुरल फार्मिङमा पनि प्रकृति खेती भन्छौँ हामी होइन। इन्डियामा मिसनै चलेछ क्या, अनि म इन्डियामा पनि काम गरेँ होइन, पन्जाब हरियाणामा पनि काम गरेँ, यता गुजरातमा पनि काम गरेँ। तर त्यहाँ चाहिँ धेरै प्रख्यात भनेको चाहिँ नेचुरल फार्मिङ र रिजेनेरेटिभ एग्रिकल्चर मात्रै छन् क्या। यसमा के प्रश्न पारिदिनुहुन्छ कि?
हो, रिजेनेरेटिभ एग्रिकल्चर भन्ने बित्तिकै चाहिँ त्यो अघि त्यो रिप्रोडक्सनको कुरा थियो नि लास्टमा, मैले उमे एटलको जुन भने, यो रिप्रोडक्सन भनेको कुनै एनिमलले गर्ने मात्र रिप्रोडक्सन होइन, जस्तो लिभिङ चिजहरू अब भनौँ न सोइल पनि आफै रिप्रोड्युस हुन्छ अथवा रिजेनेरेट हुन्छ।
हजुर।
अघि भनेको सिस्टम्स थिङ्किङमा यदि हामीले हाम्रो फोकसलाई चाहिँ अघिको त्यो ब्यारलमा चाहिँ माथि नेचुरल रिजेनेरेसन थियो नि, त्यो रिजेनेरेटिभ चिजलाई मात्रै फेरि हामीले फोकस गऱ्यौँ भनेदेखि अरू कम्पोनेन्ट बिर्सिनु भएन, लस रिडक्सनको कुरालाई बिर्सिनु भएन, हामीले अप्टिमम युज गर्ने कुरालाई बिर्सिनु भएन होइन। तर रिजेनेरेटिभ एग्रिकल्चर भन्नलाई जसो भने पनि यदि हामीले रिजेनेरेटिभ भनेर चाहिँ खालि सोइलको क्यापेसिटीलाई रिजेनेरेट गर्ने अथवा चाहिँ भनौँ न कुनै एउटा कम्पोनेन्टको क्यापेसिटीलाई रिजेनेरेट गऱ्यौँ भनेदेखि चाहिँ त्यसलाई एग्रिकोलोजी भन्नु मिल्दैन जस्तो लाग्छ होइन। तर ओभरअल सिस्टमकै क्यापेसिटीलाई रिजेनेरेट गर्ने हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ एग्रिकोलोजी भन्न मिल्छ। अब नेचुरल फार्मिङको पनि यसले चाहिँ मुभमेन्ट र प्र्याक्टिसको हिसाबले चाहिँ त्यो राम्रैसँग अगाडि आइरहेछ, तर एज अ साइन्स पनि त्यो चाहिँ अगाडि आउनु पर्यो होइन। किनभने साइन्स भनेको चाहिँ रिभ्युड हुनुपर्छ, धेरै ठुलो मासले चाहिँ त्यसलाई अप्रुभ गर्नुपर्छ होइन, र प्र्याक्टिसमा पनि त्यो चाहिँ खरो उत्रिनु पर्यो। भनेपछि त्यो सबै चिजलाई चाहिँ यदि कन्सिडर गरेर गरेको छ भनेदेखि चाहिँ त्यसलाई एग्रिकोलोजी भन्नु मिल्यो। जस्ट यहाँ त्यही अघिकै कुरा हो, मल्टी डाइमेन्सनल हेरेको छ कि छैन र थिङ्किङ हेरेको छ कि छैन भन्ने कुरा।
जस्तै हामीले पन्जाब हरियाणामा चाहिँ दुई तिनवटा प्र्याक्टिस गराउँथ्यौँ कि एडब्लुडी भयो होइन, डिएसआर भयो, एग्रो फरेस्ट्री भयो, हर्टिकल्चर इन्टिग्रेसन भयो, अनि त्यसपछि लाइभ स्टक इन्टिग्रेसन गरेर बीजामृत जीवामृतहरू भन्छ, जस्तै बायोपेस्टिसाइडहरू हुन्छ नि, त्यस्तोहरू सिकाउँथ्यौँ क्या। अनि हामीले चाहिँ रिजनेरेटिभ एग्रिकल्चरै भन्थ्यौँ कि त्यसलाई चाहिँ।
एक्ज्याक्ट त्यो चाहिँ प्र्याक्टिस मात्र भयो, प्र्याक्टिसको हिसाबले डिफाइन गर्नुभयो होइन, तर फेरि मुभमेन्ट र साइन्सलाई चाहिँ बिर्सिनु भएन नि त हामीले होइन,
ओके ओके ओके। अनि सस्टेनेबिलिटीको तिनवटा पिलर पनि त हेर्नु पऱ्यो होइन, जस्तै अब सोसल भयो, इन्भाइरोमेन्ट भयो होइन, गभर्नेन्स भयो।
हेर्नु पर्यो। हजुर,
हुन्छ दाजु, हुन्छ, thank you.
एकचोटि टाइम चेक हेरौँ न कति बाँकी छ।
हजुर, अब हामीसँग समय कम छ अलिकति है। अब कोहीलाई के क्वेसन छ भने चाहिँ हाम्रो मेसेज बक्समा चाहिँ छोडिदिइराख्नु है। सबैलाई एकदम धन्यवाद। हामी चाहिँ अब यो वर्कसपको चाहिँ लगभग अन्तिम अन्तिम क्षणमा चाहिँ आइसक्यौँ। हामी सम्पूर्ण सहभागीहरूप्रति चाहिँ जसले आफ्नो अमूल्य समय दिनुभयो र आज यो वर्कसपलाई चाहिँ सफल पारिदिनु भएकोमा चाहिँ एकदम एकदम धेरै मनैबाट धन्यवाद गर्छु। अनि हाम्रो आजको विशेष धन्यवाद हाम्रो प्रशान्त सरलाई चाहिँ, जसले चाहिँ आफ्नो ज्ञान र अनुभव, जसले आफ्नो ज्ञान र अनुभवलाई चाहिँ सरल र प्रभावकारीमा चाहिँ प्रस्तुत गर्नुभयो र यस वर्कसपलाई चाहिँ सफल बनाउनका लागि हाम्रो सम्पूर्ण एटिसी फ्यामिली, हाम्रो सन्तोष सर, समुद्र सरहरूलाई पनि एकदम सबैलाई धन्यवाद। अब आउने आगामी दिनमा पनि हामी अझै यस्तै सो सम्बन्धित वर्कसप चाहिँ सञ्चालन गरिरहेको छौँ र सो सम्बन्धित वर्कसपहरू चाहिँ सञ्चालन गरिरहेको छौँ र हजुरले चाहिँ सहभागी जनाइदिनु हुन चाहिँ हामी एकदम ठुलो अपेक्षा राख्छौँ। र हजुर सबै पार्टिसिपेन्टलाई चाहिँ एउटा लास्टमा रिक्वेस्ट है, सबले एकचोटि सबैजनाले आफ्नो भिडियो अन गर्न म चाहिँ एकदम हार्दिक अनुरोध गर्दछु एउटा फोटो लिनको लागि। यो चाहिँ हाम्रो फर्स्ट वर्कसप भएको कारणले चाहिँ एज एउटा मेमोरी हुन्छ, एज के हुन्छ होइन, त्यसको लागि चाहिँ सबैलाई चाहिँ एकचोटि भिडियो अन गर्नको लागि चाहिँ म एकदम हार्दिक अनुरोध गर्छु है, सबैले भिडियो अन गरिदिनु होला।
ओके, ल thank you very much सबैजनालाई। And Himani and Pawan, good job. सन्तोषलाई पनि धेरै धेरै धन्यवाद। ल कनेक्ट हौँ हामी।
हस्।
हस् हस् है त, ल नमस्कार।
हस्, thank you, नमस्ते।